हेलो हेलो गाइज, आज चाहिँ हामी बिहानै उठ्यौँ किनभने आज चाहिँ एकादशी हो रे, तुलसी रोप्नु पर्ने थियो, त्यही भएर हामी बिहानै उठ्यौँ। म चाहिँ उठिसकेँ अनि मेरो बहिनी पनि मैले उठ भनेर उठिसक्यो। हजुरहरू देख्न सक्नुहुन्छ ऊ पनि उठिसक्यो। अनि त्यस पछाडि हामी चाहिँ उठिसकेपछि नुहाउनतिर लाग्यौँ। अनि त्यस पछाडि नुहायौँ, बहिनीले पनि अनि मैले पनि नुहायौँ। अनि नुहाइसकेपछि चाहिँ अब तुलसीको त्यो उमा राख्ने माटो चाहिएको थियो अनि मलिलो माटो चाहिन्छ भनेको भएर हामीले चाहिँ यहाँ यो माटो लग्यौँ। त्यस पछाडि पानी पनि उत्तिकै परिरहेको थियो, त्यही भएर डिस्टर्ब गरिरहेको थियो। हेर्नु न पुरै पानी परेर जस्तो भइरहेछ है। त्यस पछाडि माटो त्यसमा राखेर हामीले चाहिँ अगाडि चाहिँ सबै साफसफाइ गरेको थिएँ हाम्रो सब होइन। मैले पानीले एकपटक पनि पखालेको थिएँ शुद्ध बनाउनलाई। अनि त्यस पछाडि फेरि पनि त्यहाँ माटो लाग्यो। माटो लागिसकेपछि चाहिँ मैले पखालेँ। अनि त्यस पछाडि मैले पूजाको सामग्रीहरू ल्याएँ। अनि त्यस पछाडि त्यहाँमा सुन या चाँदी हिरा राख्नुपर्छ भन्ने थियो शास्त्र अनुसार, तर सुन चाँदी राख्न नसकेकोले तर त्यो नराखे पनि एउटा सिक्कामा चाहिँ सुन चाँदी घोटेर त्यसको मुनि तुलसीको मुनि राखिदिने भन्थ्यो। अनि हामीले चाहिँ त्यही गऱ्यौँ। सिक्का अनि चिता त्यो फुल यताउता सबै त्यहाँ आसना राखेर त्यस पछाडि तुलसी रोपेपछि मैले हाम्रो डिस्कस भयो कि कसम कि यस्तो मुखी हो दाहिनेपट्टि भने मैले, अनि उताबाट उसले एउटा भनिरहेको थियो, अनि त्यस्तो मुखी भनेर भन्यौँ। त्यस पछाडि मैले पूजा गरिसकेपछि बत्ती बालेँ। अनि बत्ती बालिसकेपछि पूजा गरेँ। अनि पानी पनि यति पऱ्यो भएर डिस्टर्ब भइरहेको थियो कि गाइस होइन। अनि तुलसीको बोटहरू पनि सानो छ, त्यही भएर देखेकै छैन है। पछाडिबाट चाहिँ हाम्रो ड्याडीले लुकुर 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 पारेर हेरिराखेको थियो। अनि म पनि गर्नुपर्छ कि भन्दै होइसिन्थ्यो क्यारे ड्याडीले पनि। अनि त्यस पछाडि फेरि मैले लाइटहरू नपरेर जस्तो झ्याउ भएको थियो कि, अनि मैले भित्रबाट आगो लिएर एउटा झर्कोमा अनि त्यस पछाडि मैले अगरबत्ती बालेँ। बत्तीबाट बत्ती चाहिँ सल्काउन मिल्दैन अरे, त्यही भएर अगरबत्ती बालिसकेपछि मैले यसो गरेर पूजा गरेँ। हजुरहरूले गर्नुभयो कि नै गाइज है? हामीले त बिहानै गरिसक्यौँ, 7 बजेर कति, 7 बजी 12 मिनट है कति मिनटबाट 8 बजे कति मिनटसम्म मात्रै थियो। त्यस पछाडि गर्न चाहिँ दिउँसोभरि गरे नि हुन्छ 12 बजीसम्म। दिउँसो नहुने भएर मैले बिहानै गरेँ। मैले ढोकचोक गरेँ। अनि त्यसपछि पूजा गरिसकेपछि मैले ड्याडीलाई टिको लगाइदिएँ। ड्याडीले पनि मलाई लगाइदिइस्यो। बस्दै बस्दैन भन्दै होइसिन्थ्यो, हँसाइसिन्थ्यो ड्याडीले। अनि मलाई पनि लगाइदिएँ। म बुवा चाहिँ खाना खाने कोठामा होइसिन्थ्यो, खाना बनाउन लाग्छ थियो पछि। यसो बुवाले चाहिँ फेरि सिन्दुर हालिदिन्छु, खै खै म तेरो मम्मीलाई नहालेको पनि धेरै वर्ष भइसक्यो, बिर्सेँ के गरेँ भन्दै होइसिन्थ्यो। अनि त्यसपछि फेरि ड्याडीले चाहिँ सिन्दुर लाउँदै होइसिन्छ मलाई। मैले नि मङ्गलम मङ्गलम भने त्यत्तिकै जिस्केर। त्यस पछाडि हाम्रो पूजा सकियो गाइस। हजुरहरूले गर्नुभयो कि भएन है? मैले पनि फर्स्ट टाइम हो गरेको, कमेन्ट गर्नुहोला।